ऐतिहासिक पुरातात्विक गढी चेट्ठाकोट, माइलाकोट, कान्छाकोट एवं श्रीनाथ बाबा र श्रीनाथ मण्डली तथा जोगी गुफा, महादेव शिवालय समेत रहेको सिरानचोक गाउँपालिका गोर्खा जिल्लाको 9वटा गाउँपालिका मध्ये एक पालिका हो। पहाडी भूभाग भएको सिरानचोक गाउँपालिका समुद्र सतहबाट 435 किलोमिटरको उचाइदेखि 1973 किलोमिटरको उचाइसम्म फैलिएको छ। एउटा प्रचलित भनाइअनुसार सिरानचोकको पुरानो नाम स्यातन हो। स्यातनको अर्थ हुन्छ सबैको प्रिय अग्लो डाँडा हो। आज हामी यसै गाउँपालिकामा पर्ने श्रीनाथ कोटको दर्शन गर्न जाँदैछौँ।
चाहिँ सिप्लेटीबाट ट्याक्क यता बायाँ दायाँ बायाँ बायाँ कि दायाँ हो,
राइट साइड।
राइट साइड लाग्छौँ हामी चाहिँ। यो चाहिँ सिप्लेटी भने यो चाहिँ माथि भयो।
भर्खरै सुरु भएको लालीगुराँस पथमार्ग हुँदै केही घन्टाको यात्रापछि हामी श्रीनाथ कोट पुग्न सक्छौँ भने सिप्लेटीबाट केही मिनटको गाडीको यात्रा गरेर आरोबोट पुग्छौँ।
यो चाहिँ एउटा स्कुल छ यहाँ, यसको बाटो यता।
वरिपरिका डाँडाहरूमध्ये गोर्खादेखि सबैभन्दा नजिकको अग्लो डाँडाको रूपमा चिनिने यस क्षेत्र नेपाल एकीकरणको प्रारम्भिक स्थान र तत्कालीन अवस्थामा गोर्खा राज्यको 2200 2400 राज्यहरूको आक्रमणबाट बच्न र उनीहरूसँग लडाइँ गर्ने रक्षा किल्लाको रूपमा परिचित छ। बडा महाराजा अमरसिंह थापाको बुवा बाघ भीमसेन थापाले समेत नेतृत्व गरेको किल्लाको रूपमा परिचित भए तापनि गोर्खा राज्यको निर्माणको क्रममा विक्रम सम्वत 1916देखि 1937सम्म विभिन्न पटक 2400 राज्यहरूसँग लडाइँ भएको गढी सिरानचोक गढीमा अन्तिम पटक बडाकाजी अमरसिंह थापाको नेतृत्वमा 2400 राज्यहरूलाई पराजित गोर्खा राज्यको सिमाना चेपेर मर्स्याङ्दी नदीको किनार पार गरी अगाडि बढेको इतिहास पाइन्छ। बाघ भीमसेन थापा र बडाकाजी अमरसिंह थापाको जन्मस्थल सिरानचोकमा नै रहेको देखिन्छ र तत्कालीन गोर्खा राज्य सेना झागल गुरुङको जन्मस्थान समेत सिरानचोक हो भन्ने भनाइरहेको छ। यसै गाउँपालिकाको नामाकरण ऐतिहासिक नामाकरण भएको हो। श्रीनाथकोटमा शिर रहेको सिरानचोक डाँडाले तत्कालीन थाराजुङ, साबिक, छोप्राक, गाखु, श्रीनाथकोट र जौबारी गाउँ विकास समितिको सङ्गम स्थल रहेको भूभाग हो।
जा जा अगाडि। बाटोको यात्रा।
आरोबोटमा यहाँ सामुदायिक होमस्टेहरू बनेको छ।
यहाँबाट चाहिँ पैदल यात्रा सुरु हुँदैछ हाम्रो। स्कुटीलाई हामीले यहीँ छोडिदिएको छौँ, अहिले आएर लैजाउँछौँ। बिहानीको चियाको साथ सुरु भएको यात्रा अहिले।
आरोबोटमा सामुदायिक होमस्टेहरू छन्, तर पर्यटकको अभावका कारण यो होमस्टेहरू सञ्चालनमा छैनन्। यो होमस्टेमा बुढा पाखाहरू मात्रै छन्। कति होमस्टेहरू त बन्द भइसके। आरोबोट गाउँबाट माथितर्फ लागेर आधा घन्टामा श्रीनाथ कोट पुग्न सकिन्छ।
चाख्नु। के रहेछ नाम?
जन्जिर।
जन्जिर। अन्जिर त देखेको थिएँ तर जन्जिर देखिरहेको छु, त्यही पनि खानेवाला। ठाउँ ठाउँमा डाँडाहरू बनेर सबैमा पुगेको रहेछ।
ओए जेली।
त्यो जेली हो नि।
कुदिने हो।
सफा।
मेरो नाम वीरसिंह गुरुङ, म श्रीनाथ मण्डलीको पुजारी। म चाहिँ 2062 सालदेखिको पुजारी हो।
तिनचोटि।
र यहाँको चाहिँ श्रीनाथ मण्डली र अब यहाँ चाहिँ अब शिवजीको थान पनि छ अनि मण्डली देवी छ। र श्रीनाथ बाबाले चाहिँ नि फलफुल र रोटाहरू चढाइन्छ श्रीनाथ बाबालाई। अनि मण्डलीले चाहिँ बलि बोका परेवाहरू पूजा गरिन्छ। र भक्तजनहरू अब एउटा धार्मिक विश्वास अनुसार चाहिँ सबैजनाले चाहिँ यहाँको बाट चाहिँ पाउने उहाँले दिने आशीर्वादहरू लिनको लागि सबैजना आउने गर्दछ। यसको किंवदन्ती चाहिँ तपाईँको अब यो चाहिँ स्थापित चाहिँ हामीलाई त्यति थाहा छैन। अब यसको किंवदन्ती चाहिँ अब तपाईँको श्रीनाथ बाबा र मण्डली देवी उत्पत्ति भयो यहीँ नै। र यसैमा चाहिँ नि गुरु गोरखनाथको पनि उत्पत्ति भएर बाल्यकाल बितेको ठाउँ भनेर भनिन्छ। र त्यही अनुसारको पूजापाठहरू हुन्छ। र
गुरुङ समुदायको बहुलता रहेको यस क्षेत्रमा हरेक वर्षको मङ्सिर महिनाको पहिलो हप्ता श्रीनाथ मण्डलीमा माघी मेला लाग्ने गर्छ।
अब मेलाहरू चाहिँ तपाईँको नोई मेलामा अब चाहिँ तपाईँको त्यो नयाँ अन्नहरू चाहिँ ल्याएर चाहिँ खाने के अरे चढाउने गर्छ। र अर्को चाहिँ खिर पनि चढाइन्छ। अब यो साउनको ओलगी औँसीको चतुर्दशी भन्छ, भण्डारे ओलगी औँसी। यसमा अब त्यो दिनमा पनि भक्तजनहरूले चाहिँ नयाँ अन्नहरू ल्याएर आएर चाहिँ एउटा पाठा पूजा गरेर चाहिँ खिर महोत्सव मनाउँछ।
यसै मण्डलाको पछाडि 5 मिनटको हिँडाइपछि जेठा कोट पुगिन्छ। असारको महिना जुगै जुगाको साथ हामी जेठा कोट पुग्यौँ। पुरै झाडी नै झाडीले पुरिएको अवस्थामा थियो। अलिकति उता रहेछ टुँडिखेल, यहाँबाट केही दूरीमा रहेछ माइलाकोट भने कान्छाकोट पुग्न अलि धेरै समय लाग्ने रहेछ।
जुवाले टोकेर हैरान छ। श्रीनाथ कोट हो त्यो चाहिँ, श्रीनाथ मण्डली हो त्यो चाहिँ, त्यो पछाडि ठाउँ भनेको कोट हो। यहाँ तिनवटा कोट छ।
कोटहरूको विषयमा चाहिँ तपाईँको कोटमा चाहिँ अब त्यहाँ चाहिँ कोटहरू चाहिँ तिनवटा कोटहरू छ, जेठा बाहिला र कान्छा छ। अब यसमा चाहिँ अब पूजापाठहरू चाहिँ एउटा मौला छ। अब त्यहाँ चाहिँ तपाईँको दसैँमा चाहिँ फुलपातीको दिनमा चाहिँ एउटा पाठा फुलपाती पर्सिने भन्छ। त्यो चम्पावतीमा गएर दुईजना पुजारीहरूले चम्पावतीमा गएर फुलपातीहरू टिपेर पानी ल्याएर चाहिँ फुलपाती पर्सिन्छ। त्यसपछि अब भोलिपल्ट दिनमा चाहिँ पण्डित हुन्छ, त्यहाँ चाहिँ पुजारी चाहिँ त्यहाँ चाहिँ पुजारी चाहिँ गुरुङहरू छैन, बाहुन पण्डित हुन्छ। अनि उहाँले चाहिँ फुलपाती पर्सिएपछि कालोरात्रि हुन्छ अष्टमी बेलुका। अनि नवमी दिनमा चाहिँ विसर्जन गरेर एउटा बोका र राँगा काटिन्छ। त्यही हो मौलामा चाहिँ, मौली पूजा।
तल्लो कोटमा चाहिँ
तोल भन्नाले त्यही एउटै कोटमा पूजा हुन्छ, सबै एउटै कोटमा पूजा हुन्छ।
एउटै कोटमा। अनि त्यो दुईवटा कोट छ नि, त्यो चाहिँ कति कतिको तल छ, टाढा?
त्यो त यो माइलो कोट त तपाईँको नजिकै हो, कान्छो कोट चाहिँ अलिक धेरै टाढा टाढा छ।
अलिक टाढा। त्यहाँबाट चाहिँ के के देखिन्छ माथिल्लो कोटबाट?
माथिल्लो कोटबाट चाहिँ तपाईँको उता राइनास कोट, लिङ्ली कोट भयो, अब के अरे गोर्खाकालीको मन्दिरहरू, सोती पिपलहरू यस्तोहरू देखिन्छ। अब भनाइ चाहिँ तपाईँको अब राम्रो सफा भएको बेलामा चाहिँ काठमाडौँको ऊ पनि देखिन्छ भनेर भनिन्छ, थानकोट।
थानकोट। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छ।
तल्लो अर्को कोट जाने बाटो।
ऊ बाटो त यहाँ, ऊ त्यो चाहिँ मैदान टुटीखेल, त्यो टुटीखेल त्यहाँ चाहिँ उस।
यो जुका।
गोरखनाथ पनि यहीँ उत्पत्ति भए, बाल्यकाल यहीँ बित्या भन्ने थाल्यो।
हजुर,
मौसम खुलेको दिन जेठा कोटबाट गोर्खा दरबार, राइनास कोट लगायतका दृश्यहरू देख्न सकिन्छ।
यहाँ चाहिँ कुन गुरुङ नै हो पुजारी हुने चाहिँ?
हजुर, गुरुङ पुजारी, उता कोटमा चाहिँ पण्डित छ।
पण्डित छ।
उहाँहरू चाहिँ नि अब नोगीमा होम हाल्ने एक दिन आउनुहुन्छ यहाँ श्रीनाथ मण्डलीमा।
हजुर
अनि चैते दसैँमा पनि पूजा हुन्छ त्यहाँ, एउटा पाठा काटिन्छ त्यहाँ पनि।
हजुर, यहाँ चाहिँ समिति नै बनेको छ।
समिति चाहिँ एउटा 62 सालमै नै एउटा समिति बनेको थियो। फेरि 8-10 वर्ष छोडेर फेरि अहिले 3 वर्ष भयो फेरि समिति छ, कोट विकास समिति भन्ने, श्रीनाथ मण्डली तथा कोट विकास समिति भन्ने छ।
कोट विकास छ। ए, यताको सबै कुराहरू हेर्छ, त्यो म्यानेज गर्ने।
हजुर, हो म्यानेज गर्छ उहाँ।
के छ बाटोहरू बनाएको रहेछ यता, बस पार्क पनि बनाउनु लाग्यो क्या यहाँनिर?
त्यहाँ चाहिँ पिकनिक स्पोट भनेर भन्दैछ के अरे, एउटा पिकनिक स्पोट बन्ने भन्दैछ के अरे।
त्यहाँ
25 लाख योजना परिसक्यो भन्थ्यो, अहिले वर्षा भएर काम सुरु।
बर्खा भएर काम नभएको। रोडहरू त राम्रै छ।
अब त यहाँ चाहिँ अब यता चिप्लेटी हुँदै अरूपट्टि हुँदै आउने बाटो एउटा छ के अरे, एउटा चाहिँ अब चित्रे भागे हुँदै यता राम्ची हुँदै आउने बाटो, दुईवटा बाटोहरू छ।
पदमार्गको बाटो चाहिँ कस्तो छ?
पदमार्गको बाटो चाहिँ तपाईँको अब यता श्रीनाथ कोटतिर पनि तपाईँको यो 7 नम्बर वडाबाट पनि बनाएर आउँदैछ।
हजुर,
अनि उता छोप्राबाट 5 वडा नम्बर 5बाट गाग्रे भन्ज्याङबाट बनाउँदैछ। अहिले 10 लाखको कामहरू भइरहेको।
10 लाख काम। यहाँ पनि छैन एउटा पदमार्ग,
पदमार्ग
लालीगुराँस।
लालीगुराँस पदमार्ग भन्ने
छ, तर त्यहाँ चाहिँ बजेटको हिसाब थाहा भएन।
छैन। बाटो चाहिँ कस्तो छ? ठिकै?
बाटो तपाईँको यहाँ त्यो कुवा छ, कुवा गैरी भन्ने छ, त्यहाँबाट माथि चाहिँ यो सिँढी हालेको बाटो छ यहाँसम्म,
हजुर,
त्यहाँभन्दा तल
त्यहाँबाट तल चाहिँ छैन।
त्यहाँ छैन। मान्छेहरू गाडीमै आउँछ कि हिँडेर आउँछ प्रायः जसो पूजा गर्नलाई चाहिँ?
मान्छेहरू अहिले धेरै जस्तो अब गाडीमै आउनुहुन्छ,
गाडीमै, गाडी माथिसम्म आउँछ।
माथि आउँछ। यो फोर व्हिल गाडीहरू त अहिलेसम्म आइरहेको छ, हिजो अस्तितिर आइरहेको थियो।
बर्खामा अलिक गाह्रो हुन्छ।
बर्खामा गाह्रो,
बर्खामा चाहिँ गाह्रो छ,
घुम्ने मान्छेहरू नै आइरहेको हुन्छ होला सायद।
आइरहेको हुन्छ। दिउँसो अब हामी 12 बजीसम्म मात्रै हुन्छ, त्यो पछि चाहिँ दिउँसोतिर पनि आइरहन्छ मान्छे घुम्नको लागि।
हस्, thank you.
1.25 lakh भनेको के अरे
12 12 वर्षमा चढाउने 1.25 लाख चाहिँ।
चढाउने 1.25 लाख चाहिँ 12-12 वर्ष भने भनेर भन्छ। लगाएर खिर पकाएर लगेर गोरखनाथमा चढाउनु पर्थ्यो। अनि हामीले बुढाहरूलाई भन्यो होइन यति टाढोबाट यस्तो बासी गरेर के पो रोट लानु पऱ्यो त, यो किन लानु पऱ्यो त त्यहाँ भनेर भन्दाखेरिमा यहाँ खिर चढाउने, उहाँ रोट के अरे उहाँ पनि खिर चढाउनु लानुपर्ने भए बुढाहरूले 4-5 जना मान्छेलाई भारी बोकाएर लगेर जान्थ्यो।
अनि के के भयो पछितिर पनि छोडिदियो। र अहिले किंवदन्ती चाहिँ तपाईँको अब खोज्दाखेरिमा चाहिँ तपाईँको अब गुरु गोरखनाथको उत्पत्ति यहीँ भएको र बाल्यकाल यहीँ बितेको भन्ने कुराहरू अब लिखितहरू रहेछ। अब त्यो गर्दाखेरि यहाँ पनि अब यो श्रीनाथ मण्डलीको पनि तपाईँले अघि सोधे जस्तै नै यसको स्थापित मितिहरू पनि हामीले त्यो एउटा सानो त्रिकोण परेको ठाउँ छ त्यहाँ, त्यसमा हुन्छ अरे क्या पछाडिपट्टि अन्त अन्तकोमा चाहिँ। अनि त्यो पुरातत्व मान्छेहरू आएर लु त्यो निकाल्नुहोस् त भनेर भन्यो, मैले त हेरि नै रहेको थिइनँ, अनि त्यहाँ राखिछोडेको, पछाडिपट्टि हेरौँ न भनेर भने, पछाडिपट्टि हेरेर केही पनि छैन। त्यो चाहिँ पहिला ठुलो थियो अरे, पछि सानो राखिदिएको अरे भन्छ। स्थापित मिति हुन्छ अरे त्यस्तोमा चाहिँ ठ्याक्कै स्थापित मिति हुन्छ भनेर त्यो पुरातत्व मान्छेहरू खुब आउँथ्यो पहिला पहिला समितिभन्दा, अहिले चाहिँ आएन पुरातत्वको मान्छेहरू त्यति आएको छैन। अब यसको चाहिँ खासै किंवदन्ती चाहिँ अब श्रीनाथगढको उत्पत्ति के हो, श्रीनाथगढ बनाएपछि त्यहाँ होला भन्ने कुराहरू भयो। अब त्यहाँ अब एकजना जर्नलिस्ट साहबसँग पनि कुरा गरे हो, उसले भन्यो यहाँको किंवदन्ती भन्नु नि त तपाईँले भन्यो, यस्तो यस्तरी हो, अब हामीले थाहा पाएको यस्तो हो भन्यो। होइन लेख हुन्छ नि त, लेख भएदेखि राम्रो हुन्थ्यो, यहाँ ढुङ्गामा शिला लेख्नु पायो भनेर उहाँले त्यो भन्नुहुन्थ्यो। र अनि यहीँकै मान्छे हाम्रै यहीँकै ज्वाइँ हो, अनि उसलाई चाहिँ कन्ट्याक्ट गर्नु लगायो, उसले पनि केही पनि गरेन छैन पनि होला। नाथ के अरे श्रीनाथ के अरे ऊ भनेर मात्रै राखेको होला कि तिनीहरूसँग त्यस्तो केहीहरू छ कि भन्ने कुराले मैले त्यो सोध्नु लगाएको। धेरै मान्छेले चाहिँ यहाँ शिलालेख भए झन् सजिलो हुन्थ्यो
हो,
हो
भनेर भन्छ। तर त्यो बलभद्रनाथले चाहिँ भन्छ शिलालेखले दिएको भन्दाखेरि मौखिक दिएको ऊ हुन्छ नि त, त्यो त अहिले शिलालेख त जसले पनि लेखेर लेखिदिन्छ भनेर त्यो कुरा चाहिँ त्यसो भन्थ्यो।
लेख्छ।
अनि त्यो भयो भने तपाईँको त्यो गढमा चाहिँ केही न केही त होला भन्ने भन्ने कुराहरू भएको थियो। अब अस्ति त्यो प्राचार्य दिनेश आचार्यहरूसँग चाहिँ जर्न साहब पनि आउने भन्ने कुरा थियो, 23 गते आउने भन्ने भनेर भने अहिले त फेरि नआउने भयो अरे भन्थ्यो। जुवाघारीमा के गाह्रो छ नि आएर।
हो।
गाह्रो। इस रगत खुवाइ खुवाइ
अस्ति त 5:30 बजीतिर आइपुग्यो यहाँ, त्यत्रो गाडी भएर
कतातिर जाने?
कताबाट जाने?
त्यहीँबाट ठाडै जाने हो, थुप्रै
तल?
त्यही तल।
थुप्रै टाइम लाग्छ।
अँ,
त्यहाँ चाहिँ पहिला के अरे जोगीहरू बस्ने ठाउँ, अहिले चाहिँ मान्छे छैन त्यहाँ। एउटा शिवजीको मन्दिर छ क्या त्यहाँ। त्यो शिवजीको मन्दिरको एरियामा चाहिँ पहिला चाहिँ जोगीहरू बस्ने ठाउँ, अनि त्यहाँ चाहिँ उनीहरूले पहिला जग्गाहरू लिएको थियो क्या त्यहाँको नि। अनि त्यो जग्गा चाहिँ कसरी भने 95 सालमा चाहिँ अब जोगीको नाममा दरपिट भएपछि पूजाहरू थियो कि, त्यहाँको पूजाहरू थियो। अनि त्यहाँ उहिले सबभन्दा सुरुमा बनाएको चाहिँ त्यहाँ हो घर।
ए
पछि अब त्यहाँ त्यस्तै त्यस्तै भयो, अहिले छोडेर अनि यता यो दुईवटा छ फर्म।
त्यो पार्टी नै नदिएको थियो माओवादी चम्किए बेलामा।
ठुलो गुफै छ राम्रै।
गुफा भन्नाले यस्तो शिवजीको मन्दिर छ एउटा, अनि त्यहाँ त्यो च्यानहरू छ कि शिवको के अरे जोगीहरू।
ए जोगीहरूको त्यहाँ।
जोगीको च्यान।
त्यो चाहिँ अब तपाईँको पहिला यो नाच प्रथाको नि थरी थरीको हुँदो रहेछ होइन। त्यो जोगीले चाहिँ के अरे मुन्ने काम गर्थ्यो कि, जस्तै अब बिहादान भएर चाहिँ तपाईँको अर्को जाति ल्यायो त्यस्तो भयो भने, अथवा छोराछोरी नभएको कस्तै त्यस्तै पऱ्यो भने त्यो जोगीले मुरिदिन्थ्यो र त्यहाँ लगेर राख्थ्यो कि। त्यस्तो ठाउँहरू छ। एउटा मन्दिर चाहिँ ढुङ्गाले कुटेको राम्रो छ हौ एउटा मन्दिर।
नाम चाहिँ के अरे?
छेडा गुफा भन्छ त्यसलाई चाहिँ।
छैन गुफा।
छेडा गुफा। तपाईँ पछितिर आउनुभयो भने एकखेर घुमाइदिउँला नि, हिउँदोतिर आउनु न। यहाँबाट डाँडै जाने बाटो छ यहाँ छ।
हजुर,
त्यो पहिला चाहिँ तपाईँको यो हस्पिटलहरू नहुँदाखेरिमा चाहिँ के अरे पुरा दबाई बनाएर राख्ने ठाउँ, जो आयुर्वेदिकको जडीबुटीबाट बनाउने 4-5 जना मान्छेहरू हुन्थ्यो त्यहाँ काम गर्ने मान्छेहरू।
आयुर्वेदिक।
ए जताततै मान्छे आउँथ्यो, केलाबारीतिरको सबै ठाउँको मान्छे आउँथ्यो नि त्यहाँ त। त्यस्तो जडीबुटीहरू भएको ठाउँ हो। अब संरक्षण गर्ने मान्छे भएन। फेरि यो जोगीहरू चाहिँ के हुने रहेछ भने बिहादान नहुने, अब तपाईँ गुरु भयो, तपाईँले फेरि उसलाई चेला दिइराख्यो, त्यस्तो हुने रहेछ। त्यो भएर ऊ त्यो त्यहाँ अरू भएको मान्छे चाहिँ उसको बहिनीपट्टिको मान्छेहरू बस्थ्यो, त्यही सबै चितवनतिर जानुभयो आफ्नो छैन अहिले कोही पनि छैन त्यहाँ। त्यो भएर त्यो जग्गा अलिकति त्यो गुफा जति चाहिँ अब के अरे लिए छैन, के अरे त्यो चाहिँ अब उसकै भयो। अनि अरू चाहिँ उनले लिए हौ तलको
हजुर।
उ गरेको ठाउँहरू छ, ठुलो फरक ठाउँहरू छ, त्यो सरसफाइ छैन, केही छैन।
के पोखरी छ यी
यो पोखरी पनि छ त्यहाँ।
हिमचुली पोखरी।
यहाँ चाहिँ अब पोखरीहरूले चाहिँ तिनवटा पोखरीहरूले घेरेको छ। अब तपाईँको यो के अरे चिप्लेटी ताल भन्छ यहाँ। अब तपाईँहरू जाने बाटो अलिकति तलतिरै छ। अनि यतापट्टि कसिन्चो पोखरी भन्छ यहाँ म आउने बाटोमा। अनि उता गाग्रे भन्छ, गाग्रे पोखरी भन्ने।
कस्तो ठुलै छ पोखरी?
यहाँको त पैसा पारेर बनाएको छ के अरे, बनाउनु चाहिँ पैसा पानी त नहालेर रहेछ हौ, यहाँ नि बजेट हालेर बनायो।
पोखरी चाहिँ बनाए।
पोखरी चाहिँ गजबको बनायो। यहाँ पिकनिक स्पोटहरू पनि छ हौ, अलिअलि बनाएको छ।
ए।
यहाँबाट नि ठाउँहरू अलिक रमाइलो ठाउँ छ नि। पहिला पहिला चाहिँ सिरानचोक गाउँपालिकाको भवन बनाउने ठाउँ भनेर पहिला त त्यहाँ भनिरहेको थियो। पछि अब के त त्यता गएर छोप्रा भयो, छोप्राबाट अब लडाइँ गर्दा गर्दा यहाँ आयो, जित्यो, पैसा पनि धेरै आएको छ, अब त बन्ला नि त।
लडाइँ गर्दा अहिले त केस जितेछन्, जित्यो। अब।